स्वच्छ पर्यावरण स्वस्थ जीवन, बाँचौँ र बचाऔँ, विश्वमा हरियाली कायम गरौँ। यो नारा मैले स्मरण गरिरहेको छु। विशेष गरेर हामीले वातावरणलाई जोगाइराख्नको लागि, वायु प्रदूषण कम गर्नको लागि संरक्षण गर्नुपर्छ। संरक्षणको अभियान त नेपालमा राम्रोसँग सफल भयो, तर पछिल्लो समय चाहिँ किसानहरूले उत्पादन गरेको पराल, छुवाली लगायतका कृषि बालीका अवशेषहरू जलाइने कार्यले चाहिँ प्रदूषण बढ्दै गएको छ र यो अवशेषको व्यवस्थापन कसरी गर्ने बाली नालीबाट आएका पराल छुवालीको भनेर आज चाहिँ यो विशेष खालको छलफल लुम्बिनीमा हुन गइरहेको छ। यो दुई दिने कार्यशालाको लागि चाहिँ लुम्बिनी प्रदेशका कृषि मन्त्रीज्यू यहाँ आइसक्नु भएको छ र मन्त्रीज्यूको प्रमुख आतिथ्यमा आज यो छलफल कार्यक्रम हुन गइरहेको छ र इसिमोड, कृषक समूह महासङ्घ लगायतका सङ्घ संस्थाहरूको सहकार्यमा यो कार्यक्रम हुन गइरहेको छ र यहाँ कार्यक्रमको तयारी भइरहेको छ। किसान अथवा यो क्षेत्रमा सरोकार राख्ने विभिन्न समुदायहरू चाहिँ यो छलफल कार्यक्रममा उपस्थित हुनुभएको छ। विशेष गरेर किसानहरूमा पछिल्लो समय यो बालीनालीका अवशेषहरू, छुवाली, पराल लगायतका वस्तुहरू जलाउँदाखेरि चाहिँ स्वास्थ्यमा पनि गम्भीर असर पर्न थालेको छ, पर्यावरणमा गम्भीर असर पर्न थालेको छ र यस्ता डाँठहरू तथा परालहरू जसको प्रयोग गर्न सकिन्छ त्यस्ता कुराहरूबाट आर्थिक लाभ लिन सक्ने पर्ने ठाउँमा ती लाभहरू पनि लिन नसक्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ यहाँ विभिन्न पालिकाका प्रमुख उपप्रमुखहरू पनि सहभागी हुनुहुन्छ, किसानहरू सहभागी हुनुहुन्छ र विभिन्न सरोकारवालाहरू यहाँ सहभागी हुनुहुन्छ। उहाँहरूबीच दुई दिनसम्म छलफल गरेर एउटा निचोड निकाल्ने उद्देश्य रहेको छ। लैङ्गिक सामाजिक समावेशी बाली अवशेष व्यवस्थापन प्रवर्धनका लागि बहुसरोकारवाला बीचको यो कार्यशाला इसिमोड र विभिन्न सङ्घ संस्थाहरूले गरिरहनु भएको छ र कृषि बालीका अवशेष जलाएर वायु प्रदूषण कसरी कम हुन्छ भन्ने एउटा मुख्य विषयमा सञ्चार माध्यमको भूमिकाको बारेमा पनि छलफल हुनेछ।
जुन चाहिँ तराई एरियामा जिल्लाहरूमा त्यसमध्ये